त्यो चिज जब कुलमान सर आउनुभयो त्यसपछि त्यसको घाम जस्तो छर्लङ्ग रह्यो कि हामीसँग प्रशस्त स्रोतहरू छन्।
तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
वाह।
म त यस्तो पनि छु कि कुलमान सर नै आउनुपर्छ भन्ने होइन, कुलमान को सट्टा अर्को आए पनि बिजुली जानु भएन, किनभने हामीसँग प्रशस्त स्रोत रहेछ भन्ने चिज त थाहा भइसकिसक्यो।
पुण्य गौतमको कमी कमजोरी पनि देख्नुभएको छ। मैले तपाईँको बोलीबाटै अलिअलि चाहिँ आकलन गरेँ, कतै अलिअलि चाहिँ नाटक हो कि जस्तो पनि लागेको चाहिँ रहेछ।
खुट्टा खाएको चाहिँ नाटक हो जस्तो लाग्यो मलाई। अब उहाँ अब त्यो खुट्टा भाँचेको एक हप्ता निको नहुनुपर्ने हो नि त यहाँ, होइन?
नाटक हो
ढाडै भाँचे जस्तो
पुण्य गौतम प्रधान
अब
म बेहुला हो भन्दै हुनुहुन्थ्यो, बेहुला हुँदा पनि ढाड भाँचेको जस्तो गर्दै हुनुहुन्थ्यो। म हेर्छु
हजुर, यो देशमा पत्रकार र वकिल जम्मै चोरै चोर हुन्, प्रशस्त आओस् भन्ने म माथि असीम अनुकम्पा रह्यो।
सबै यहीँ छ है, अहिले मार्ला फेरि, अहिले साँच्चीकै ढाड भाँच्ला ए बाहेकको तपाईँको मुखारबिन्दुहरू जाओस् ताकि म बिहा किन गरौँ
ए उहाँहरू बाहेक हो है, फेरि एक फेरि गर्नु
हो, विवाह किन गर्नुपर्छ
चाँडो।
यो त अब आदरणीय महानायक राजेश हमालज्यूले धेरै कुरा उहाँलाई बताइसक्नु भयो होला, तैपनि म मिसकलसम्म हान्छु।
राजेश?
यो देशमा मोस्ट इलिजिबल ब्याचलर भनेर चिनिएका दुई चर्चित राजेश दाई मध्ये एक राजेश दाईलाई मधुजीले मोहनी मन्त्र लगाउनु हो र उहाँको जीवन कमालले सुखमय भयो।
हजुर, हो,
अर्को राजेशजीको जन्ते बाख्रो खानको लागि दाँत तिखारेर बसेको 6 वर्ष भयो, दिव्य 6 वर्ष।
6 वर्ष। ओके।
यसपालि त झ्याइँ पार्ने झ्याइँ पार्ने भन्ने गीत सुन्दा सुन्दै मान्छे हैरान भयो। लौ न दाई,
I love you, I love you, love you, love you, love you, love you. मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न है।
मलाई लाग्छ धेरै राम्रा प्रोजेक्टहरू, सलमान खान टाइपका प्रोजेक्टहरू आयो भने चाहिँ काम गर्न पनि सक्छु, तर उदित नारायण बन्ने कोसिसले होइन।
सोचिन्छ।
म
हो लुना अदमे दर्शन नमस्ते the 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 Darshan.
Happy birthday to you, happy birthday to you,
thank you
Rajesh दाई।
happy birthday to you. ल एक मुष्ट ताली दिनु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ नेपाली सङ्गीतका बादशाह राइज किङ राजेशपाल राई र पिएचडी स्कलर पुण्य गौतम बीच आज जम्का भेट भएको छ उहाँकै अफिसमा र दुवैजनालाई म सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु।
thank you thank you.
हजुर धन्यवाद, यो सौभाग्य नै हो। राई is king भनेर उहाँलाई सधैँभरि सुनिराखेको आज भेट्ने नै मौका पाइयो।
हजुर, यो पहिलो भेट
मैले पनि मेरो पहिलो भेट
कस्तो लागिरहेको छ पुण्य सर आज उहाँको आफ्नै?
जस्तो तपाईँलाई लागेको छ त्यस्तै मलाई चाहिँ लागेको छ कि छैन भन्न सक्दिनँ। यो एरेन्जमेन्ट गर्ने, म्यानेजमेन्ट गर्ने तपाईँलाई धन्यवाद।
राजेश दाईलाई कस्तो लागेको छ आज उहाँसँग भेट्न पाउँदाखेरि?
अत्यन्तै खुसी लागेको छ मैले, किनकि सामाजिक सञ्जालहरूमा उहाँलाई देखेको अनि सामाजिक अभियन्ता जस्तो हरेक समाजको विकृतिहरूलाई चाहिने आफ्नो वचन मार्फत अगाडि बढिरहनु भएको छ र मेरो सपोर्ट छ उहाँलाई।
गरौँ न भन्ने।
प्रत्यक्ष भेट गर्दा अत्यन्त खुसी रहेँ म।
यो चाँजो पाँचो कसरी मिल्यो त?
मलाई चाहिँ होइन, मलाई कस्तो अनुभूति भयो भने उहाँको गीत उहिल्यै सुनेको रेडियो नेपालमा, त्यो बेला सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको रेडियो नेपाल।
हो
अब उही ब्याट्री कहिलेकाहीँ सिद्धिन्थ्यो, घाममा तताएर फेरि सुनिन्थ्यो, त्यो जमाना थियो। रेडियो नेपाल भन्ने बित्तिकै मान्छे मन्त्रमुग्ध हुन्थे, 24 घन्टा खुल्ला हुने रेडियो थियो। कहिलेकाहीँ अल इन्डिया रेडियोले अतिक्रमण गर्थ्यो, नत्र उहाँको बोल्ड आवाजमा नारायण गोपालपछि त्यतिखेर खास गरी तहल्का मचाएको भनेको एउटा लङ रेसको म्याराथन धावक जस्तो उहाँले रामकृष्ण ढकालज्यूले सुगम सङ्गीतको नेतृत्व गर्नुहुन्थ्यो र भर्सटाइल गायकको रूपमा चाहिँ उहाँको छवि स्थापित छ।
हो,
मलाई कहिलेकाहीँ बाथरुममा गुनगुनाउने मैले गीत भनेको उहाँको पनि हो, कहिलेकाहीँ म गुनगुनाउँछु।
आज बाथरुममा गाउने सधैँ आज यहीँ उहाँकै अगाडि गाइदिउँ त के होला त, के
बाथरुममा। ओके,
अब यस्तो हुन्छ, नेताकै अगाडि बसेर त्यही नेताको क्यारिकेचर गर्यो भने नेता लज्जित हुन्छ, किनभने ओरिजिनल चिजको अगाडि डुप्लिकेटको केही लाग्दैन क्या।
बिग्रेला?
त्यसकारण म त डुप्लिकेट हुन्छु नि त।
हजुर,
तपाईँले जस्तो उहिले भनेर कुराकानी गरिरहँदा तपाईँले भन्नुभयो नि उहिले नै राजेश दाईको गीत चाहिँ मैले सुन्थेँ रेडियोमा भन्ने कुरा गर्नुभयो।
हजुर हजुर,
त्यसो गरिरहँदा तपाईँभन्दा त पक्कै पनि उहाँ त उमेरमा कान्छो नै हुनुहुन्छ होला होइन?
होइन, मभन्दा जेठो हुनुभएको सूचना मलाई गुगलले थर्काएर दियो। म जेठो छैन, मभन्दा सम्भवतः 2-3 वर्ष जेठो हुनुहुन्छ। म 40 भएको 3 वर्ष पुगेछ, यानि कि 40 वर्ष पुगेको।
तपाईँ 40, उहाँ 17 वर्ष, कसरी जेठो हुनुभयो?
होइन, उहाँ चाहिँ 40 पुगेको 5 वर्ष भयो कि 6 वर्ष भयो। जे होस्, मोस्ट इलिजिबल ब्याचलर हुनाले यदि अलि हाम्रो अगाडि खासाखुसुक भइदिए भए उमेर पनि लुकाउँथ्यौँ होला मेरो उहाँ दुवैको। त्यसकारण उहाँको गीत जस्तो 47 सालमा रेडियो नेपालमा स्वर परीक्षा हुँदा मलाई आज पनि सम्झना छ, पाण्डव सुनुवारले एनाउन्स गर्नुभएको थियो यो वर्ष सर्वोत्कृष्ट राजेश पायल राई हुनुभयो भन्ने बित्तिकै त्यो पायल भन्ने शब्दले बढी झन्कृत गरेको थियो कि।
Thank you. एउटा किस्सा थियो कि यो मेरो हिजो बर्थडे, अनि हरेक मानिसहरू समक्ष चाहिँ म
ए त्यसो भए ह्याप्पी बर्थडे टु you दाई,
thank you, thank you,
हाम्रो तर्फबाट पनि happy birthday,
wish you all the best. ल happy birthday to you, happy birthday to you,
thank you, thank you, thank you,
happy birthday to you,
Rajesh दाई।
happy birthday to you.
happy birthday to you.
ल एक मुष्ट ताली दिनु, क्ल्यापिङ।
Thank you. अनि माग्ने बुढा केदारजीले मलाई विस गर्नुभएको रहेछ, अनि राजेश दाई यस्तो यस्तो भनेर, अनि सबैले तल कमेन्ट्समा चाहिँ बर्थडे विस भन्दा पनि तपाईँको पनि राजेश दाई भनेर भन्नुभएको थियो कि तपाईँहरूको नजरमा म अलवेज 17 छु र त्यो काम गर्ने उत्साह उमङ्ग जहिले पनि मिलिरहेको छ। उमेर त एउटा गन्ती हो, यो जहिले पनि बढ्दै नै जान्छ, घट्दैन कहिले पनि। सो म चाहिँ घटी नै रहेको छु।
यो देशमा मोस्ट इलिजिबल ब्याचलर भनेर चिनिएका दुई चर्चित राजेश दाई मध्ये एक राजेश दाईलाई मधुजीले मोहनी मन्त्र लगाउनु भयो र उहाँको जीवन कमालले सुखमय भयो।
हजुर,
अर्को राजेशजीको जन्ते बाख्रो खानको लागि दाँत तिखारेर बसेको 6 वर्ष भयो, दिव्य 6 वर्ष।
6 वर्ष।
यसपालि त झ्याइँ पार्ने झ्याइँ पार्ने भन्ने गीत सुन्दा सुन्दै मान्छे हैरान भयो। लौ न दाई,
होइन, म हर मजदुर प्रयासमा छु र मलाई घरको दबाब पनि छ, दिदीबहिनीको, पापा मम्मीको, आफन्तजनको, शुभचिन्तक तपाईँहरूको दबाब छ। तर यो चिज चाहिँ कस्तो रहेछ भने मैले चाहेर पनि नहुने चिज रहेछ यो चाहिँ।
कसले चाहनुपर्ने रहेछ?
मैले यो चाहिँ भगवान्ले चाहिदिनु हो भने चाहिँ तपाईँहरूको यो पुरा हुन्छ होला सायद, सपना जस्तै नै छ तपाईँहरूको होइन, मनोकाङ्क्षा। मेरो पनि मनोकाङ्क्षाभित्रको एउटा अत्यन्त ठुलो उद्देश्य जस्तै नै बनिसक्यो विवाह चाहिँ।
सलमान खानको एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँ जस्तै उहाँ पनि भारतको लागि Rahul Gandhi Salman Khan most eligible bachelor भनेर धेरै सुन्दरी स्वप्न सुन्दरीहरूको आदर्श राजकुमार भएर बस्नुभएको छ। उहाँले भन्नुभएको थियो कसैको आँखा राम्रो कसैको ओठ राम्रो भन्दा भन्दै म त बुढो भइछु भन्नुहुन्थ्यो। तपाईँ त बुढो हुनुभएको छैन फेरि। र अब एकजना साथीले रेला गर्नुहुन्थ्यो कि सबै चिज विवाहको लागि रेडी भइसक्यो, गहना रेडी छ, साडी रेडी छ, सबै रेडी छ, तर बेहुली चाहिँ रेडी भएन भन्नुहुन्थ्यो। दाईको त अब प्रेम सम्बन्ध पनि झाँकिएको होला।
मेरो पनि त्यस्तै नै छ कि सानो एजमा जहिले पनि धन के रह्यो भन्दाखेरि गीत सङ्गीत बाहेक केही पनि देखिएन।
हजुर,
हुन त बाँचुन्जेल यो सास रहन्जेल सङ्गीत बाहेक देखिँदैन पनि, तर एउटा सामाजिक संरचना छ, सामाजिक एउटा मर्यादा छ कि विवाह गर्नुपर्छ र यो विवाह बन्धनमा बाँधिनु जीवनको अर्को खुड्किलो हो, समाजको अर्को खुड्किलो हो जस्तो लाग्ने। तर मैले भने नि यो कहीँ न कहीँ मिस प्लेस भने जस्तो कहाँ हराइरहेको छ, त्यो चाहँदा चाहँदै भइरहेको छैन। तर जुन हिसाबले म सङ्गीतमा तपाईँहरूको मन मस्तिष्कमा छु, फेरि विवाह गरेको भए त्यो नहुनु पनि सक्थ्यो भन्ने पनि छ। तर फेरि मैले यो शर्त भनिरहेको छैन कि विवाह गरेको मानिस पुरुष चाहिँ विफल हुन्छन् भन्ने चाहिँ छैन, तर कहीँ न कहीँ त्यो भइरहेको छैन। अब मेरो सलमान खानको, अटल बिहारी वाजपेयीको, नरेन्द्र मोदी सरको।
होइन वाजपेयीसँग तुलना हुनु हुँदैन, किनभने उहाँहरू किसुनजीको लाइनको मान्छे हो, सर चाहिँ राजेश, अर्को राजेश हमालज्यू लाइनको मान्छे हो।
ओके ओके ओके,
अब फेरि के हुन्छ भने यो विवाह गर्ने भन्ने कुरो चाहिँ तारतम्य मिलाएर ए एकदम भैँसेला सिंहको भारी हुँदैन भने जस्तो करियर बनाएर सबै गरेर गर्छु भन्ने मान्छे चाहिँ फेरि पछाडि धकेलिन्छन्। त्यसकारण यो साइज जोरेपछि, लगन जोरेपछि झ्याइँ पार्ने झ्याइँ पार्ने भन्ने कुरो
सायद यस यस यस
पुण्य सरले पनि यसो पहल गर्ने हो कि तपाईँ पनि माहिर हुनुहुन्छ नि सम्बन्ध जोड्न तोड्नमा, त्यो
हुनुपर्छ।
ए तोड्नमा
कसरी?
तपाईँ होइन तोड्न होइन जोड्न, अब यस्तो हो, लमीको कामको लागि तपाईँ पनि सुयोग्य हुनुहुन्छ।
ओके
त्यसकारण त्यो जिम्मेवारी, त्यो डिपार्टमेन्ट सम्हाल्ने जिम्मेवारी चाहिँ हाम्रो परमप्रिय भाइलाई दिएँ मैले।
भनेपछि म जोडिदिउँ न, तपाईँले तोडिदिनु भने फेरि त्यहाँ फेरि
तोड्नुपर्ने आवश्यकतै छैन, बरु रफुची भर्ने टाइपको मान्छे हो।
रफु।
ल पुण्य गौतमजीले चाहिँ आज जस्तो सुन्नु न,
अब मलाई बिर्सिन सक्छु, सुन्नुहोस् है, म उहाँलाई उहाँ जतिको बुझकी अध्ययनशील व्यक्ति, पोलिटिकल ब्याकग्राउन्ड छ फ्यामिलीको, मलाई थाहा छ, I know very well. खोटाङको एउटा बहुत रेपुटेड फ्यामिलीसँग बिलोङ गर्नुहुन्छ उहाँ। सुकरात, ग्रिक दार्शनिक सुकरातको एउटा भनाइ रहेछ क्या, तिमी विवाह अवश्य गर, यदि पति पत्नी असल परिन् भने तिम्रो जीवन सुखमय हुनेछ, खराब परिन् भने तिमी दार्शनिक हुनेछौ भनेर रहेछ क्या।
त्यसो भए आज पुण्य गौतमजीले जस्तो राजेश दाई अविवाहित हुनुहुन्छ, त्यो एउटा मानमेको पनि दाइले गरिरहनु भयो होला अथवा त्यो जुर्ला पनि, आज चाहिँ तपाईँले विवाह गर्नुका फाइदा चाहिँ स्पष्ट भनिदिनुहोस् ल, के रहेछ त बिहे गर्नुको फाइदा?
स्पष्ट, ताकि म
होइन,
हो हो
अहिलेको अहिले बिहा गरौँ होइन, चाहना अझ ज्यादा होस्।
नोक्सान चाहिँ प्लिज नभनिदिनु होला, हामी दाइलाई कुमारे भएको पनि हेर्न सक्दैनौँ।
तपाईँ आफ्नो नोक्सानी हिसाब किताब गरेर बस्नु होला, म फाइदाको मात्रै कुरो गर्छु।
ओ भनेपछि तपाईँहरू सबै विवाहित हुनुहुन्छ यहाँ?
यहाँ
अलमोस्ट
म चाहिँ छु।
लगभग विवाहित हो।
बाफ।
सरको लाइनका चेला चपेटा पनि केही हुनुहुन्छ, तर 90% चाहिँ विवाहित हुनुहुन्छ। तर उहाँहरू चाहिँ फेरि
तपाईँको मुखारबिन्दुबाट जाओस् ताकि म बिहा किन गरौँ
गरौँ।
हो, विवाह किन गर्नुपर्छ
चाँडो।
यो त अब आदरणीय महानायक राजेश हमालज्यूले धेरै कुरा उहाँलाई बताइसक्नु भयो होला, तैपनि म मिसकलसम्म हान्छु।
राज?
जस्तो एउटा कुरा चाहिँ के छ भने सरको जीवन, अक्सर गायक सङ्गीतकारहरूको जीवन भनेको फ्रेङ्कली स्पिकिङ अनुशासनमा हुँदैन क्या।
नै अनुशासन
भनाइको मतलब अनुशासनमा हुँदैन भने छाडा हुन्छ भनेको होइन। कति बजे सुत्ने मलाई सोधिएको थियो कि कतिखेर सुत्नुहुन्छ भन्नुभयो, जतिखेर निद्रा लाग्छ त्यतिखेर सुत्छु भनी, कतिखेर उठ्नुहुन्छ जतिखेर निद्रा खुल्छ त्यतिखेर उठ्छु भनी। यो चाहिँ मैले भन्दा ज्यादा सरको लागि बोलिएको डाइलग जस्तो लागेको छ मलाई।
कहीँ न कहीँ हाम्रो यस्तो हुन्छ, सामाजिक बाउन्ड्रिज भन्दा पनि कहिलेकाहीँ आउटेड हुन्छ, किनकि आयोजकहरू विदेशको हुन्छ। म चाहिँ ज्यादातर अझ विदेश सो गर्ने हुनाले आयोजक या कोही आफन्तजन कसैले हेलो भन्नुहुन्छ, उहाँहरूको टाइम त्यो मर्निङ भइरहेको हुन्छ, यहाँ साँझ भइरहेको हुन्छ, या त उहाँले साँझ सम्झिँदा यहाँ बिहान अत्यन्तै बिहान भइरहेको हुन्छ।
एकदम एकदम
त्यही कारणले हाई गर्ने बित्तिकै मैले बाई लेख्नु पनि मिल्दैन, कसो छ के छ भन्दा भन्दै भन्दा भन्दै एक दुई घन्टा जान्छ। त्यही कारणले आफ्नो बसमा छैन। तर सद्गुरुले भन्नुहुन्छ कि तपाईँ आरामले सोच्नुहोस्, तपाईँ निदाइरहनु भएको छ, तपाईँ निदाइरहनु भएको छ, तपाईँ उठिरहनु भएको छ, सोच हो। सोचलाई तपाईँ आफ्नो बसमा राख्न सक्नुभयो भने तपाईँ जति बेला पनि सुत्नु सक्नुहुन्छ, जति बेला पनि उठ्न सक्नुहुन्छ।
एकदम एकदम।
तर बिहे गर्नुको फाइदा जति छन् बिहे नगर्नुको फाइदा
तर यस्तो
त्यो त बताउनु भएन बिहा।
पनि त्योभन्दा त्यो मजा पनि अझ बढी हुन्छ होला होइन?
मेरिट डिमेरिट दुवै छ। जस्तो यदि तपाईँ जीवनमा आफ्नो दोस्रो पुस्ता चाहनुहुन्न भने ठिकै छ, म नै एउटा यस्तो पुस्ता, दोस्रो तेस्रो 50औँ होइन, म नै यस्तो पुस्ता हुँ कि ममै सृष्टिको नियम अडियोस् भनेर चाहनुहुन्छ भने तपाईँ एन्टी करेन्टमा जानुहुन्छ भने विवाह नगर्नु बहुत राम्रो।
दोस्रो पुस्ता। ओके,
अर्को कुरा के छ भने जस्तो तपाईँ यति स्वतन्त्र बाँच्न चाहनुहुन्छ कि अब हुन त आजकल हाम्रो परम
तपाईँहरूको खजना आइसक्यो होला, पुण्य गौतमले राजपाललाई बिहा नगर्नु भने भनेर।
पूज्य किसुनजीले आफू जस्तै मोस्ट एलिजिबल ब्याचलर अटल बिहारी वाजपेयीलाई ठट्टै ठट्टामा भन्नुभएको थियो, म त गाई नपालिकन दुध खान्छु, तपाईँको दुधको बन्दोबस्त के छ भन्नुहुन्थ्यो होइन।
आयो त यो।
भनाइको मतलब के छ भने स्वतन्त्र, जस्तो नारायण काजीजीले अब बिहा नगर्ने रे, हाम्रो आदरणीय नेता घोषणा गर्नुभएको छ, उही एक्सिडेन्टै भयो भने छुट्टै कुरो भन्नुभएको छ। तर मिठो एक्सिडेन्ट लाइफमा चाहने हो भने, कसैको गाली पनि कहिलेकाहीँ सुनेर यसो ट्र्याकमा बसौँ भन्ने हो भने जैविक आनन्दका कुराहरू आफूसँग छँदैछ। त्यसैले गर्दाखेरि तपाईँ कुमार हुनुहुन्छ कि हुनुहुन्न भन्ने सबैभन्दा सर्वाधिक मूर्ख र बेवकुफ प्रश्न कसैले पनि नगरिदिनु होला कृपया। 21औँ शताब्दीमा त्यस्तो प्रश्न गर्ने, लन्जुफन्जु प्रश्न गर्ने मान्छे बेवकुफ हो। म यति कुरा भन्न चाहन्छु कि आफू कसरी बाँच्ने भन्ने कुरो आफ्नो संविधान आदरणीय सरले आफै बनाउने हो, राजेश पायल सरले।
Save landing.
पक्कै पनि,
मेरो सजेसन चाहिँ कृपया, सजेसन होइन मेरो चाहना, राजेश पायलज्यूको विवाहमा निम्ताइयौँ, जन्ते बाख्रो खान पाइयोस्, झ्याइँ पारियोस् र हामी पनि रमाउन पाइयोस्, यो त मेरो हार्दिक चाहना हो।
पक्कै पनि। अब चाहिँ म अलिकति सोध्छु दाइलाई, राजेश दाइलाई थोरै सोध्छु। दाइको नजरमा चाहिँ पुण्य गौतमलाई हेर्ने दृष्टि अलिकति कसरी हेर्नुहुन्छ, कहिलेदेखि चिन्नुहुन्छ, उहाँ कस्तो व्यक्तित्व लाग्छ अलिकति आज भेट भयो।
होइन, धेरै नै उहाँ हेर्छु, समय त मिलि नै हाल्छ, किनकि हाम्रो अचल टेलिभिजनै अब आफ्नो हातमा छ, मोबाइल हरेक चिज, न्युज भन्यो, मनोरञ्जन भन्यो, ज्यादातर उहाँलाई मनोरञ्जनमा उडाइरहेको पनि पाउँछु होइन।
अनि कतिले त्यो वापत मजा लिइरहेको पनि पाउँछु। तर मेरो हिसाबमा चाहिँ उहाँ अत्यन्त आज प्रथम पटक भेट भएर कुराकानी हुँदा चाहिँ अत्यन्त सरल लाग्यो। समाजमा भइरहेको विकृति देख्न नसहने व्यक्ति जस्तो लाग्यो मलाई। अब अरू चिज त अझै हाम्रो प्रगाढ हुँदै जाँदैछ, कुन कुन चिजहरू।
धन्यवाद। यहाँ उडाउने पाइलट पनि यतै हुनुहुन्छ, उडाउने ड्राइभर पनि यतै हुनुहुन्छ।
ए यतै अनुपजी ज्यादा होइन त।
अरू होइन, त्यो श्रेय उहाँलाई मात्रै दिन्न म, अरू धेरै काबिल व्यक्ति हुनुहुन्छ।
मैले तपाईँको एउटा गायक भएको नाताले साङ्गीतिक एन्सर क्वेसन भइरहेको थियो, तपाईँलाई नारायण गोपालको गीत गाउनु मैले त्यो टिकटकमा हेरेको थिएँ कि, टिकटक मेरो एकाउन्ट छैन तर हेर्छु।
हजुर,
अनि नारायण गोपालको गीत गाउँदिनँ म, उदित नारायणको गाउँछु भन्नुभएको थियो।
त्यो
मान्छे तपाईँ एकदमै खरो नै हुनुहुँदो रहेछ।
होइन, त्यो बेलामा अब तिर्खा लागेको बेला पानी पिउँदै थिएँ, असीम अनुकम्पा रह्यो भाइको, पानीको बोतल फ्याँकिदिएको।
ए ओके, तपाईँहरू खास त्यो एक किसिमको त्यो प्लानमा हुनुहुन्छ कि त्यो हुन्छ त्यो आफसे आफ?
होइन होइन, रिसै उठ्या हो त्यो दिन।
ए पानी पनि फाल्नुभयो होइन?
होइन, रिसमा वेद नपढ्ने गीता नपढ्ने खालको चलन जमेको हुन्छ। सरलाई पनि अलिकति होइन, अब माझ किराँतमा जन्मिएको झोक चलेपछि आधा घन्टा जति त झोकै चलिरहन्छ भन्ने कता कता सुनेको छु।
म छुइनँ।
ए हो, हँसिलो
कहिलेकाहीँ चाहिँ दर्शक निराश भयो भनेर हँसाउनुको लागि पनि गरिन्छ।
होइन, त्यस्तो होइन।
ए
हँसाउने हेर्नुहोस्, काउकुती लगाएर काउ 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 गरेर हँसाउने कुरो भएन, काउसो दलेर पनि अथवा पिटेर रोउने कुरो पनि हुँदैन। र उहाँको जिन्दगीको उतार चढाव मैले हेरेँ के, आफैमा राजेश पायलज्यूको जीवन एउटा स्ट्रगलिङ एकदमै महत्त्वपूर्ण उदाहरणीय छ। जस्तो 55-56 सालमा हुनुपर्छ, उहाँ यस्तो रोग भयो उहाँलाई कि झन्डै झन्डै प्यारालाइसिसको स्थितिमा पुग्नुभयो।
हो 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 पर्किन्सन्स
उहाँले नाफाको जीवन बाँच्नु भएको छ। त्यसो त म त्यतिखेर पुलिस हिरासतमा झन्डै बेपत्ता बनाइएर उहाँ चाहिँ मैले टेलिभिजनको पर्दामा देख्दा शिशुपाल ज्यान, पहिला त उहाँको गाला किम जोङ उनको भन्दा पनि ठुलो थियो, मान्छे पनि किम जोङ उन भन्दा पनि ह्यान्डसम उहाँ अहिले पनि हुनुहुन्छ होइन, कोरियन शासक।
ओके, उत्तर कोरिया।
त्यस्तो उत्तर कोरियाको कपाल पनि त्यस्तै उदाहरणीय, यता फोटो पनि होला। राजेश हमालज्यूसँग राजेश पायल राईज्यू मुस्कुराएको यहाँ देखिन्छ, फ्यान फलोवरहरूले पुरा सपोर्ट गरेको देखिन्छ। र त्यतिखेर उहाँले जीवनको वास्तविक अर्थ बुझ्नुभयो। पहिला यति बिन्दास लाइफ जिउनुभयो, क्यासिनो जाने जुवाडेहरूको लागि चाहिँ कति बजे साँझ हुन्छ, कति बजे क्यासिनो त जानु भएन होला सर, कति बजे बिहान हुन्छ केही थाहा हुँदैन रे के, घडी पनि उनीहरूले हतपत लगाउँदैनन् भने जस्तो। हुन त मैले पनि लगाएको छैन, सरले पनि छैन, ए छ के अरे, मेरो त मोबाइलले काम चल्छ। भनाइको मतलब के भने अहिले त राजेश पायल राईज्यूले आफ्नो जीवनलाई तालिकाबद्ध गराउनु भएको छ, अहिले धेरै अनुशासनमा आउनुभएको छ। अनुशासनहीन भएको भनेको होइन, वारी जमुना पारी जमुनावाला हुनुहुन्थ्यो नि हाम्रो गायक, खुब मिल्ने साथी है तपाईँहरू, उहाँ अलिकति राजनीतिक पृष्ठभूमिको पनि हुनुहुन्थ्यो।
खेमराज सर, खेमराज गुरुङ, हो हो खेमराज गुरुङ।
त्यसो त मलाई लाग्छ आधुनिक नेपालमा नारायण गोपाल र भक्तराजको पुस्तापछि लगातार सबैभन्दा बढी लोकप्रिय सुगम सङ्गीतको एउटा भर्सटाइल गायकको रूपमा कोही रह्यो भने स्वयं हाम्रो आदरणीय राजेश पायलज्यू नै हुनुहुन्छ, निर्विवाद।
Thank you, thank you,
त्यसपछि रामकृष्ण ढकालजीहरू आफ्नो खालको स्थापत्य छ। उहाँ चाहिँ कस्तो भने फलानासँग तुलना हुने तिलाना जस्तो भनेर कहिले तुलना हुनु भएन, उहाँ वान पिसै हुनुभयो, उहाँको अर्को जोडा आएन के। र सङ्गीत फिल्डमा 30 वर्षसम्म शिखरमा राज गर्नु हुने not a joke.
thank you.
त्यो व्यक्तित्व, त्यो कृतित्व स्थापित गर्ने व्यक्तित्व हो उहाँ। एक दुईवटा पिस जाओस् सरको।
उहाँको सुन्ने रहर पनि रहेछ क्यारे होइन, दर्शक श्रोतालाई सुनाउनै पर्यो। अब कुन गीत सुन्ने त सुरुमा?
मेरो त हार्मोनियममा सबै यो बुस मात्रै छ होइन, तपाईँहरूको माइक बुम मात्रै छ।
हजुर हजुर
म यसरी इन्टरभ्युजमा कहिले पनि लालायत पनि हुन्न।
हजुर।
मेरो आफ्नो न्युज दिनु पऱ्यो भने चाहिँ it's okay कि ल यो छ न्युज भन्यो, तर उहाँले पटकौँ पटक फोनमा यसरी एसएमएस गर्नुभयो कि पुण्य गौतम हो देखिरहेको व्यक्ति, अनि मैले ल अफिसमै आउनुहोस् भनेको, म त उहाँ आउनुहुन्छ भनेको यति धेरै मिडिया आउनुहुन्छ भने चाहिँ मलाई चाहिँ यो अफिस नै हो।
सर यो अफिस हो कि घर हो? यो के घर के डेरा भने जस्तो अफिस हो कि घर, अलिक कन्फ्युज भएँ, किनभने यो ठ्याक्कै घर जस्तो पनि देखिन्छ, बेडरुमहरू पनि देखेँ।
यो धनी पूर्जा मेरै नाम छ, अफिस अफिस पनि मान्दा भयो, घर 2 in 1।
अच्छा, भनेपछि घर पनि मान्नु पऱ्यो, 2 in 1।
म यसरी आउनुहुन्छ भन्ने पनि सोचिनँ, तर आइसकेपछि नाइ भन्न पनि सकिनँ।
हजुर
मेरो कोमल हृदय छ, सम्पूर्णलाई स्वागत छ। यो तपाईँहरूकै असीम कृपाले यो बनेको हो यो होइन। र हामी काठमाडौँभन्दा बाहिरको मान्छेहरूलाई काठमाडौँमा घर होस् भन्ने ठुलो चाहना, ठुलो सपना हुन्छ। त्यो सपना तपाईँहरूले पुरा गरिदिनु भएको छ र आउनुभएको छ। गीत सङ्गीत त्यसरी पनि म गाउँदिनँ इन्टरभ्युजहरू, तर आज भनिहाल्नुभयो उहाँले अघि अफलाइनमा कुरा हुँदा कुहिरोले ढाक्यो भन्दै हुनुहुन्थ्यो।
हजुर
त्यो चाहिँ चलचित्र करोडपतिको हो र भुवन केसीद्वारा निर्मित र अभिनीत चलचित्र थियो।
हजुर हो।
त्यसका डाइरेक्टर त हामी सामु हुनुहुन्न, किशोर राणा सर। उहाँले धेरै मिहिनेत गरेर चाहिँ बम्बईमा रेकर्डिङ गरेको गीत नै उहाँले भनिहाल्नुभयो।
ए हजुर, त्यो कति साल भयो? 55?
त्यो ठ्याक्कै साल यकिन रहेन, किनकि म
मेरो सम्झना अनुसार 55 सालको हो त्यो।
तपाईँहरू चाहिँ अलि समीक्षक जस्तो पनि भएको हुनाले सबै थाहा हुन्छ। मलाई चाहिँ म चाहिँ काम गर्ने भएको हुनाले के के काम गरेँ अरूलाई बताइदिन आग्रह नै गर्छु म प्रायः।
हजुर,
त्यो गीत सुनाउँछु।
त्यो बेला जन्मिएको साथीहरू यहाँ कतिपय सशक्त मिडियाकर्मी भइसक्नुभयो।
हो हो, सबभन्दा कान्छो अनुप हो।
हजुर,
जस्तो लाग्यो।
प्रेमजी, अनुपजी, हाम्रो तुफानको भाइ सबै एकै छिमालको हो।
ओके, तुफान सबभन्दा ढिला हुने, नाम चाहिँ तुफान अनि ढिला हुने सबभन्दा।
उहाँ दिन खाएको जुवान आएको होला, उहाँभन्दा कान्छो अरू हुनुहुन्छ।
के हो त्यो
ल,
कुहिरोले ढाक्यो संसार मेरो, के गरौँ अब, पहाडी छाती मायाले पोल्यो, कसरी बाँचौँ लो, कुहिरोले ढाक्यो संसार मेरो, कसरी बाँचौँ लो।
वाह, माइन्ड ब्लोइङ। यस्तो गीत अब कहिले आउने? आजकल त गीत भने ए भाइ तिमी कहाँ छौ, कहाँ छौ, यहाँ म मोमो सेलाइसकौ भन्ने टाइपको गीत आएको छ है त।
होइन, मम नसेलाउने गीतहरू पनि आउँछ गीत सङ्गीत।
होइन, तर सरहरूबाट सिक्नुपर्छ कि कुनै गीत जस्तो किशोर कुमारको, रफीको, बब मार्लेको, बफेलो सोल्जर्स, जन लेननको गीतहरू, बिटल्सको, होइन, नेपालमा पनि रामेश रायनको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, तपाईँहरूकै पुराना गीतहरू। अनि मलाई चाहिँ तपाईँको अर्को एउटा ज्यादै मनपर्ने, म आफै पनि गुनगुनाउँछु, सागर सरी चोखो माया, त्यो पनि साह्रै मनपर्छ मलाई।
ओके,
अनि फैलियो माया दुबो सरी लगायत धेरै धेरै दर्जनौँ मलाई
thank you.
सागर सरी
पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, होइन, एकदम पप स्टाइलको पनि छ।
यो मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिएन कि पोज हो यो।
ए हजुर,
भन त लौ I love you, भन भन लौ I love you, I love you, I love you, love you, love you, love you, love you.
हजुर,
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न है।
त्यसैले त राई is king आजसम्म द्वितीय स्थानमा बस्नु परेको छैन, शिखरको शिखर हुनुहुन्छ,
Thank you.
पक्कै पनि। अब म एउटा प्रश्न चाहन्छु, अब दाइसँग आइसकेपछि, दाइको घरमा आइसकेपछि दर्शन नमस्ते चाहिँ नसुनिकन चित्तै बुझ्दैन मलाई पनि अनि दर्शकलाई पनि।
शिखरमै रहनुहोस्। पहिला तपाईँले दर्शन नमस्ते गर्नु हो त दाइलाई?
गरेँ, शिर निहुर्याएर दाहिने खुट्टो ढोगेर गरेको छु मैले।
ए हजुर,
Thank you.
अच्छा, राम्रो,
हो लुङ्गा आदमे दर्शन नमस्ते, हो लुङ्गा आदमे दर्शन नमस्ते, the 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 Darshan, the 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 दर्शन। आँखा जुध्यो माया बज्यो मन मुटु दिउलायो जीवन तिमीलाई।
वाह,
तिन चारवटा छ दर्शन नमस्ते पनि अहिले
मलाई साह्रै मनपर्छ दाइका हरेक गीतहरू। जस्तो त्यो सागर सरी चोखो माया चाहिँ कुन फिल्मको हो? यो फिल्म चाहिँ बिर्सिन्छु, मेरो कमजोरी त्यो छ।
यो सिलसिला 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 चलचित्रको हो।
ए सिलसिला।
र यो गीतमा पनि मजा भएको थियो। म जहिले पनि हरेक चिज मजा लिने कोसिस गर्छु र सो
यसो गरौँ न, दाइलाई म साथ दिन्छु यो गीतमा चाहिँ। यदि यो होइन,
तपाईँको चाहिँ सुनौँ न आज,
ल ल पुण्य सरको
वाह,
होइन खै त
चाहिँ सुनौँ क्या एउटा राज दाईको सम्मानको लागि भयो नि तपाईँले एउटा गीत गाउनु।
ल
दाइकै गीत गाइदिनु भयो नि हुन्छ।
उदित नारायणको गाउँछु होइन आज चाहिँ।
आज म त्यति भाइले मलाई,
के रामकृष्ण ढकाल गाउनुहुन्छ तपाईँ?
तपाईँले त रामकृष्ण ढकालजीको बाटो मेरो बन्द गरिदिइहाल्नु हो नि सदाको लागि।
किन?
कसरी भन्दा भयो त?
झोक्काझोकी भयो नि त, बुढाले मार्ने सम्भावना छ।
ए ओके,
अब रामकृष्ण ढकालजीको पारिवारिक जीवनको उतार चढाव होइन, गीतको शब्दहरू जस्तै भयो, सुकरातले भने जस्तै उहाँको पारिवारिक जिन्दगी पनि भयो होइन, धेरै अनुभव।
अनि त्यो व्यक्तिगत कुरा हो, त्यता नजाउँ।
मेरो पर्सनल कुरामा नजाउँ, उहाँ निजगढकै हुनुहुन्छ, म पनि निजगढकै हुँ, हामी दुवै निजगढिया हौँ जन्मको हिसाबले उहाँ त्यहाँको।
ए ओके,
मलाई तपाईँको मनपर्ने मध्ये सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला।
आयो है, आयो अलिअलि
अब बाँकी दाइबाट जाओस्।
दिउँला, ठिक छ।
त्यति हो जा।
तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला,
वा
सागर सरी चोखो माया तिमीलाई दिउँला।
सरी चोखो माया तिमीलाई दिउँला।
है, कडा आयो, कडा।
मरेछु भने भन्ने शब्दले मान्छेको हृदय स्पर्श गर्छ कि त्यो जुनी जुनीका कुराहरू छ। यद्यपि म एउटा मार्क्सिस्ट हुँ, तर मैले एउटा कुरा बुझेको, जस्तो नारायण गोपाल भक्तराजहरूले जहिले पनि शब्दमा ध्यान दिनुहुन्थ्यो। तपाईँ रामकृष्ण ढकालजीले म हेर्छु व्याकरणिक हिसाबले भाषिक शुद्धता बहुत राम्रो हुन्छ, उच्चारण पनि त्यत्तिकै राम्रो। त्यसैले नारायण गोपाल, त्यसैले भक्तराज, त्यसैले उदित नारायण, त्यसैले दीप श्रेष्ठ, त्यसैले राजेश पायल, त्यसैले रामकृष्ण ढकाल क्या। जस्तो तपाईँले चाहिँ यो लिटरेरी वर्डहरू हुन्छ नि, आजकल मान्छेलाई मतलबै छैन, जनताहरूले गाओस् भन्छन् कि जनता भन्ने बित्तिकै हरू हुँदैन, गाओस् हुँदैन।
जनता
मैले सुनेको जस्तो नारायण गोपालजीले आजै र राति के देखे सपना मै मरिगएको भन्ने जुन गीत छ नि, मर्स्याङ्दी नदी सुसाइरहेको भन्ने गीत जब उहाँ कहाँ आयो राष्ट्रकवि माधव घिमिरेज्यू कहाँबाट, उहाँले त्यो मर्स्याङ्दी नदी नहेरिकन गीत गाउनु भएन अरे क्या। बी प्र्याक्टिकल, बरु क्यासेटै उडाइदिने होइन चित्त बुझेन भने। मैले यहाँलाई पनि क्वालिटी कन्सियस हुनुहुन्छ भन्ने कुरो सुनेको छु, तपाईँ पनि शब्दमा सङ्गीतमा कम्प्रोमाइज गर्नुहुन्न भन्ने सुनेको छु।
होइन, म चाहिँ अलि फरक छु उहाँहरूभन्दा कि पटकौ पटक परीक्षण गरेर गीत गाउनुहुन्थ्यो रेको कुरा। तर मेरो हिसाबमा त्यस्तो छैन। जति बेला मैले स्ट्रगल गर्थेँ, सङ्घर्ष गर्थेँ, मेरो स्वर सबैले सुनिदिउन् भन्ने चाहन्थेँ। त्यो हिसाबले मसँग काम गरून् भन्ने चाहना हुनाले जो जो नयाँ हुनुहुन्छ म उहाँहरूको स्वतःस्फूर्त एकै वचनमा गाइदिन्छु। म चाहिँ प्रायः चेक गर्दिनँ, मान्छे पनि हेर्दिनँ, चाहे उहाँ गरिब हुनुहुन्छ कि या धनी हुनुहुन्छ कि या सुन्दर हुनुहुन्छ कि त्यता पनि जान्न।
ए हजुर,
म गीत सङ्गीत एउटा क्षमता हो। पिएचडी गरेकोले पनि गीत नलेख्न सक्छ। र
त्यसको उदाहरण म पनि हुँ,
ओके, तपाईँ गीत लेख्नुहुन्छ?
म लेख्दिनँ भन्ने उदाहरण।
पिएचडी गरेर पनि गीत लेख्नुहुन्न। हो, त्यो यो भावना फिलिङ्स हो। त्यो कारणले दुःख नपाउन् भन्ने हिसाबले कतिपय मसँग काम गर्न चाहनुहुन्छ कि उहाँहरूसँग म स्वतःस्फूर्त म तयार भइदिन्छु, रहिदिन्छु। धेरै फरक छु म अरूभन्दा चाहिँ। म फ्लेक्सिबिलिटीमा विश्वास राख्छु, नयाँहरूलाई विश्वास राख्छु कि आज नयाँ छन् र नै भोलि लिजेन्डरी हुने हो, होइन?
हजुर, हो हो
अनि आज सत्कर्म गर्छन् नि भोलि भगवान् हुने हो। त्यो कारणले त्यो चिजमा चाहिँ म जहिले पनि नयाँ प्रतिभाहरूलाई चाहिँ नछानिकन नगनिकन म गीतहरू चाहिँ गाउँछु।
हो। होइन, यहाँ चाहिँ ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भने जस्तै, अथवा मर्निङ सोज भने डे भने जस्तै हुने बिरुवाको चिल्लो पात भनौँ, सुरुदेखि नै एउटा साँच्चै कला र गलाको धनी हुनुहुन्छ, धनकुबेर नै हुनुहुन्छ त्यो मामिलामा।
Thank you, thank you.
जस्तो तपाईँ उहिलेको बम्बई अहिलेको मुम्बई धेरैचोटि जानुभयो, उदित नारायण हुने अवसर चाहिँ तपाईँले गुमाउनु भयो कि अथवा लिन चाहनु भएन?
होइन, व्यक्ति व्यक्ति हरेक आफ्नो पहिचान हुन्छ। उदित नारायण उदित नारायण हुनुहुन्छ, म म छु।
हजुर
कतिपय तपाईँहरूले यो भनिरहनु भएको होला कि हिन्दी गीतहरू अफर आइरहेको नै अहिले पनि इभन दो आइरहेको छ।
हजुर
अहिले म जुन दर्शन नमस्ते 5 को काम गरिरहेको छु, तपाईँ सोध्नुहोस् त्यहाँ नेम, मेरो एल्बमको भित्र नेम लिस्ट हेर्नुहोस् कि टप 3 व्यक्तित्वहरूसँग काम गरेको छु, जस्तो आदित्य देव, मेघदीप बोस, होइन, विक्रम मेन्ट्रोजहरू नम्बर 1 एरेन्जरहरूसँग काम गरेको छु।
हजुर हजुर
उहाँहरूले स्वतः भन्नुहुन्छ, जस्तो विक्रमजीले त अस्ति हर हर फतेह मैदान सन्जु भन्ने चलचित्रमा काम गर्नुभयो, मेघदीप बोसले स्वाग से करेंगे सबका स्वागत सलमान खानसँग काम गर्नु, उहाँहरूसँग काम गरेको छु।
हजुर
उहाँहरूले भन्छ कि आप बहुत अच्छे हो, दिल से भी हो और गाना से भी हो, स्वर से भी हो, अच्छे हो भन्छ, आओ इधर काम करते भन्छ। मैले अहिलेसम्म त्यसरी काम गरेको छु। तर भोजपुरीहरू चाहिँ गरेको छु, किनभने भोजपुरी चाहिँ यो मेरो नेपालभित्र पनि भाषा पर्छ, त्यो हिसाबले मैथिल भोजपुरी यो आसपास अत्यन्त र माहौल पनि धेरै राम्रो छ। सन्तोष राजजी हुनुहुन्छ, उहाँसँग अहिले टी सिरिजसँग मेरो 3टा गीत आउट हुँदैछ र मलाई लाग्छ धेरै राम्रा प्रोजेक्टहरू सलमान खान टाइपका प्रोजेक्टहरू आयो भने चाहिँ काम गर्न पनि सक्छु, तर उदित नारायण बन्ने कोसिसले होइन, म राजेश पाल
हजुर सोचिन्छ होइन। जस्तो पर्मानेन्टली तपाईँलाई नेपालको माटोले चुम्बक सरह तान्यो, मलाई थाहा छ, एउटा देशभक्त हुनुहुन्छ।
त्यो त धेरै तपाईँलाई थाहा होला कि हाम्रा आर्टिस्टहरू, अधिकांश आर्टिस्टहरू सबै प्राय अमेरिकन ग्रिन कार्ड या क्यानाडियन पिआर लिइसक्नु भएको छ।
हजुर,
तर मलाई
दुई राजेशहरू, महानायक राजेश हमाल र अब राई is king भनेर आफ्नो स्थापत्य कायम गर्ने राजेश पायलज्यूले नेपालको माटोलाई जस्तो सुकै सङ्कटमा पनि छोड्नु भएन।
त्यो छोड्नु पनि हुन्न। त्यो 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 हिसाबले आज त्यो मानेमा चाहिँ तपाईँहरूको चाहिँ आत्मामा छु जस्तो लाग्छ, त्यो रेस्पेक्ट छ जस्तो लाग्छ।
हजुर,
तपाईँहरू आज सामान्य आउनु भएको छ, यसमा पनि मैले सामान्य ढङ्गले नै तपाईँहरूलाई स्वागत गरेको छु होइन।
एकदम एकदम तपाईँको सिम्प्लिसिटी देखेर।
कुकुर पालेको छैन भन्छ नि मान्छेहरूले अर्को भाषामा भन्यो होइन।
ए हजुर हजुर, होइन, जस्तो हामी पनि चकित पऱ्यौँ, एटिच्युड, आफ्नो स्टारडम देखाउने जुन खालको एउटा हुन्छ, धेरै मान्छे अब छोटो बढेपछि भारी फुर्ती बढाउँछ भने जस्तो हुन्छ, धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात चुरीफुरी गर्छ, तर साँच्चै फलेको वृक्ष चाहिँ झुक्छ भन्ने उदाहरण तपाईँ पनि हुनुहुन्छ। जस्तो हजुर
अरू केही सोध्नुहोस् कि ताकि तपाईँलाई सोध्नु मन लागिरहेको थियो, यो सोध्छु भन्ने तपाईँहरूलाई छ भने।
प्लिज।
पक्कै पनि अब म सोधिहालेँ, अब लकडाउनको समय पनि छ, खास गरी पछिल्लो समय बल्ल खुलिया छ होइन, कसरी रह्यो यो पछिल्लो समय चाहिँ हजुरको?
हो। म त एक हिसाबले लोन्ली चाहिँ इन्जोय गर्ने मान्छे परेँ म। हरेक सोजहरूमा विदेशमा जाँदा पनि मलाई होटलमा छोडिदिनुहुन्छ अनि सोजको टाइममा मलाई लिनु आउनुहुन्छ, हल समेत ल्याउने पुर्याउने काम गर्नुहुन्छ र म होटलमा एक्लै नै हुन्छु। त्यस्तै नै फिल गरेँ। तर यो बेला चाहिँ अब सकस, आम मानिसको सकस देख्दा चाहिँ यो ब्याड सपना थियो जस्तो लाग्यो, किनकि अरू बेला म एक्लै हुँदा पनि इन्जोय गर्थेँ, तर त्यति बेला दुःख र यो महामारी थिएन। अहिले चाहिँ संसार दुखिरहेको छ, हामीहरू दुखिरहेका छौँ, समाज दुखिरहेको छ। त्यो कारणले त्यो दुःख चाहिँ मनमा राखिरहँदा चाहिँ अत्यन्त दुःखद लागिरहेको छ। र यो क्रम अझै छ, अहिले समेत क्लियरेन्स भइसकेको छैन, यसको निदान रहने निश्चितकालीन पनि छैन। त्यो कारणले हामीहरू आज सोसियल डिस्टेन्स पनि तोडेका छौँ। तर म घरको घरमुली भएको कारणले तपाईँहरूलाई स्वागत मात्र गर्दै आयो यहाँ होइन। यो हिसाबले अहिले पनि पेन्डेमिकमै छौँ हामीहरू।
हजुर,
तर मैले चाहिँ फाइदा पनि लिएँ कि चिनेको स्टुडियोहरूमा मैले काम चाहिँ रोकिनँ। धेरै सङ्गीतकर्मीहरूको जुन मसँगको लाम लाग्छ, म 6 महिना समेत त विदेशमै हुन्छु अनि चलचित्रको रेकर्डिङहरू, कलेक्सन रेकर्डिङहरू थाँती राख्ने लाग्छ। त्यो कारणले यो पटक चाहिँ मैले कसैको रेकर्ड हुने बित्तिकै ओके यो दिन
अब सरको विषयमा एउटा मार्केटमा के खालको मिठो हल्ला छ भने कहिलेकाहीँ सर पेरिसमा भएको, कहिले हङकङ, कहिले लन्डन, कहिले Paris, talking Tokyo looking London भने जस्तो। अब यहाँको त्यो भिजा जुन ऊ छ पासपोर्टमा भिजा लगाउँदा लगाउँदा पाना नि एकदम नपुग्ने नअटाउने भयो भन्ने सुनेको थिएँ मैले।
हो। अहिले 14वटा पासपोर्टमा कुदिरहेको छु म, 14औँ पासपोर्ट।
14औँ पासपोर्ट। अहिलेसम्म कतिवटा देशको भिजिट गर्नुभयो?
सामान्य त सबैले अमेरिका भनिहाल्छ, क्यानाडा भनिरहेको छ, तर मैले चाहिँ नाइजेरिया गएको छु भन्छु, किनकि अफ्रिकन कन्ट्रीहरूमा नेपाली सोजहरू भएको छैन, त्यो कारणले नाइजेरिया गएको छु।
हजुर, ए
जस्तो न्युजिल्यान्ड जहाँ घाम झुल्किन्छ सबैभन्दा अगाडि र एडमन्ड हिलारीको देश न्युजिल्यान्डको क्राइस्ट चर्च पुगेको छु।
हजुर हजुर हजुर
ती ठाउँहरूमा सोच गर्दा आफूलाई अत्यन्त नेपाली हुँ भनिरहनु अत्यन्त मलाई गर्व लाग्यो। त्यो ठाउँहरूमा सोच गरेको छु। अरू त गल्फ कन्ट्रीहरू, एसियन्स कन्ट्रीहरू धेरै गएको छु। खालि यो South America, North America, Chile, Argentina भएको, ब्राजिल भएको महाद्वीप मात्र गएको छैन।
हजुर।
त्यो देशमा
अब यो अर्थमा सर चाहिँ एउटा दुर्लभ भाग्यमानी व्यक्ति पनि भन्नुपर्छ।
दुर्लभ।
खोटा दुर्लभ, किन दुर्लभ भन्दैछु भने यतिको अवसर, यो माया पाउने र साथ पाउने र निरन्तर शिखरमा टिकिराख्ने, आफ्नो नामलाई सर्वोत्कृष्ट बनाउने अवसर कमैले पाउँछन्।
Thank you, thank
संयोगले बडो युवा पनि हुनुहुन्छ। अब पोसाक पनि हेर्दाखेरि कन्भर्ससहित यसो अहिलेको टिनेजरहरूलाई पनि लोभ्याउने खालको छ सरको, ठिक छ, रमाइलो लाग्यो। जस्तो मैले बुझेदेखि जानेदेखि हामी लगभग त्यो स्कुल जीवनदेखि सरको नेम फेम यस्तै छ कि रेपुटेसन कहिल्यै फिक्का परेको छैन।
thank you.
कुबेर राई जस्तो गायकहरू जो गाउँमै कता कता हराउनु भयो, धेरै गायकहरू होइन, शम्भु राईको पनि आफ्नो ठिकै छ। र मैले देख्छु यहाँले जति नाम दाम शोहरत इज्जत प्रतिष्ठा यो जो हासिल गर्नुभयो नि, सायद यो सामान्य मान्छेको लागि मात्रै होइन, एउटा विशिष्ट गायकको लागि पनि ईर्ष्याको विषय बन्न सक्छ प्रतिस्पर्धाको।
सोच हो जस्तो लाग्छ। अब उहाँहरूले कसरी सोच्नुहुन्छ होइन, र मलाई त खुसी लाग्छ कि यो त नेपाली गीत सङ्गीतको उद्योगको लागि होइन राम्रो चिज हो नि त।
एकदम
एउटा गायकले पनि यतिका धेरै आशीर्वाद पाउँदो रहेछ। म त अत्यन्त भाग्यमानी छु, उहाँले भने जस्तो दुर्लभ भाग्यमानी नै हो म। यतिका धेरै कामहरू पाइरहेको हुन्छु, यतिका धेरै कन्सर्ट्सहरू पाइरहेको हुन्छु। यो लकडाउनको क्रमको डेटमा पनि म 9-10वटा कन्ट्रिजहरूको भिसा लागिसकेको मान्छे हो, तर यहाँ रोकिरहेको छु।
हजुर
त्यो कारणले भाग्यमानी छु। यसर्थ म भाग्यमानी हुनु भनेको नेपाली गीत सङ्गीत नै बृहत हुनु हो जस्तो लाग्छ। त्यो कारणले सम्पूर्णहरू मेरो परिवारहरू नै हो, चाहे अगाडिका स्रष्टाहरू हुन् या आउने नयाँ पिँढीहरू हुन्, उहाँहरू सम्पूर्ण मेरो मेम्बर हो।
हजुर,
तर म्याराडोनाले भन्थ्यो अरे कि यो गोल चाहिँ हातले लगाउनु भइसकेपछि यो हात थिएन, मेरो थिएन, यो भगवान्को हात थियो भने जस्तै यो चाहिँ सम्पूर्ण गड आशीर्वाद तपाईँहरूकै कारणले नै यो सम्भव भएको हो।
गड पिपुल ब्लेसिङ भनौँ, जनताको आशीर्वाद सरलाई लागेको छ। जस्तो जीवनमा कुनै यस्तो क्षण, कुनै एक पल मात्रै भने पनि आयो सरको जीवनमा, हेत्तेरिका म कहाँ हुनुपर्ने मान्छे कहाँ भइछु, कोही लाउरे भयो होला, कोहीको चमत्कारिक व्यापारिक प्रगति भयो होला, म यो फिल्डमा आइछु भन्ने रिग्रेट कहिलेकाहीँ भयो कि भएन कुनै क्षण?
जति बेला दुःख हुन्थ्यो, जति बेला गीत सङ्गीत आम मानिसको पहुँचमा हुन्थेन, अनि म यो हुँ पटकौँ पटक परिचय दिइरहनु पर्दा चाहिँ यो लाइन झन् सबैभन्दा झन् इजी हुनुपर्ने, यो लाइन सबैभन्दा सजिलो हुनुपर्ने भन्ने लाग्थ्यो।
हजुर,
तर जति बेला दुःख हुन्थ्यो नि मान्छेलाई त जति बेला खानुको गाह्रो हुन्छ या लगाउनुको राम्रो हुने आफ्नो अठोटलाई पुरा हुँदैन, त्यति बेला मान्छेहरू अलिकति भड्किने किसिमको हुन्छ। त्यो टाइम ममा पनि आएको थियो। तर मैले के सोच्थेँ भने यो दुःख छ र म सुख खोज्दैछु होइन। मान्छेहरू हरेक सोचेको जस्तो हुने भए त तपाईँ यहाँ क्यामेरा अगाडि राख्नै हुन्थेन, जे सोच्यो त्यही भइहाल्थ्यो होइन। तपाईँ भरे के खाने त्यो लाउनै पर्थेन, हरेक मान्छे भगवान् भइहाल्थ्यो। त्यो कारणले त्यो चिज नै जिन्दगी हो जस्तो मलाई सोचेर कहिले पनि मलाई
सोचे चाहिँ जिन्दगी त कहाँ हुन्छ र। जस्तो एउटा काल्पनिक प्रश्न म गर्छु, मैले यो कमन क्वेसनको रूपमा धेरै सेलिब्रिटीहरूलाई सोध्ने गर्छु।
हुँदैन। तर
यदि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिन सरको अगाडि आयो र त्यहाँ सरले 14 इयर्स टाइप गर्नुभयो, त्यहाँदेखि चाहिँ मान्छे आफूलाई होस सम्हाल्दै आउँछ, के बन्नुपर्छ अथवा 14 वर्षमा तपाईँलाई पुऱ्याइदियो यदि जीवनको भने के बनेर आउनुहुन्थ्यो?
म त सङ्गीत बाहेक त कल्पना गर्न सक्दिनँ। सङ्गीत छ र म छु जस्तो लाग्छ।
हजुर,
सङ्गीतको कारणले म बाँचिरहेको छु जस्तो लाग्छ।
अच्छा, यो तपस्या,
सङ्गीत मेरो सास हो जस्तो लाग्छ। त्यही कारणले चाहे 14मा पुर्याउनुहोस्, म त अहिले पनि 17 नै भनिरहेको छु।
ए
सोच आफ्नो हो नि, अधिकार छ नि मसँग। म राजेशपाल हुँ, त्यो कारणले म 14को हुनु पनि पाउँछु,
प्रतिभाको पैसा भर्खर आयो।
एकदम 17 हुनु पनि मै पाउँछु होइन। अब पछिको हुनेवाला त मेरो अधिकारकै कुराहरू हो, त्यो गिन्ती हो भने मैले अघि उमेर। त्यो कारणले 14 हुँदा पनि म सङ्गीत गायक नै बन्न चाहन्थेँ र मैले रोजेको साँच्चै नै करेक्ट थियो रहेछ भनेर अझ आफू खुसी हुन्थेँ।
सरले यस्तो कुनै गायक देख्नु भएको छ जो चाहिँ गाउँमा एक्लै अथवा कुनै ठाउँमा स्टेजमा गुनगुनाइरहेको होस्, सरलाई यस्तो लागोस् कि हेत्तेरिका यो मान्छेले मौका पाएको भए मलाई उछिन्थ्यो भन्ने, त्यस्तो कुनै गुमनाम पात्रको नाम लिन सक्नुहुन्छ?
त्यसरी अनसिक्योर भन्छ त्यसलाई हाम्रो भाषामा। अनसिक्योर त भएन कहिले पनि, यो मान्छे हुन्छ भने म रहँदिनँ भने म रहेको छु र अरू पनि रहन्छ, त्यता सोच्छु।
यस,
त्यही कारणले हरेक प्रतिभाहरू होलान् कहीँ न कहीँ। हामीले त्यो कारणले हामीले नामै खोजी प्रतिभाको भन्ने सोच पनि गऱ्यौँ।
हजुर।
नेपाल टेलिभिजनबाट एपिसोड 3 समेत आयो त्यो, हामीले खोज्यौँ त्यो इन्टायर दिनेश डिसी लगायत इन्टायर टिम नेपाल टेलिभिजन लगायत हामीले खोजेर त्यो प्रतिभाहरू पनि ल्यायौँ। त्यस्तो प्रतिभाहरू हुनुहुन्छ मलाई लाग्छ, तर भरसक म उहाँहरूलाई अवसर दिने कोसिस गर्छु। चाहे मैले देखेँ नारायण गोपाललाई टाढाबाट चाहिँ देखेँ, हामी
नारायण गोपाल भेट्नुभयो? दर्शन नमस्तेसम्म गरियो?
पाइएन, त्यो पाइएन, अवसर जुरेन।
ए हजुर
ओके पुण्य सर, अब थोरै हामी कुलमानजीको विषयमा कुरा गरौँ होइन।
हजुर।
राजेश दाईले पनि आफ्नो विचार राख्नुहुन्छ होला सायद। अहिले कुलमानजीलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर ठुलो आन्दोलन पनि भयो, पुण्यजीले कुटाइ पनि खानुभयो, प्रहरीको भाटा पनि धेरै पटक भेट्नुभयो होइन।
तपाईँ साँच्चै नै कुटाइ नै खानुहुन्थ्यो कि त्यो एकदम ढाडै भाँचे जस्तो गर्नुहुन्थ्यो?
होइन, ख्यालठट्टा हुँदैन नि, पुलिसले कहिल्यै मिसकल गर्दैन, पुलिसले त ढन्डासो भाँच्ने गरी नै हान्ने हो।
ढाडै भाँचे जस्तो गर्नु त आइया
होइन अय्या, यति मेरो त त्यो के भने
खुट्टै भाँचे।
अझै पनि बिरदाम होला क्यारे उहाँको।
एक दुईचोटि होइन, धेरैचोटि यातना।
तपाईँ त कुद्दै आइपुग्नु भयो यहाँ त फेरि एकदम।
होइन, अहिले त निको हो नि, निको भएन भने त बर्बाद भइहाल्छ
ओके, अलिक तल तपाईँ त्यो राम्रो चिज हो, त्यो ठाउँमा चाहिँ नि आम मानिसमा त्यो आवाज पुर्याउनु उहाँको एक किसिमको पेसा जस्तै पनि छ अहिले त। मलाई लाग्छ कि त्यो भएन भने उहाँ बाँच्नु पनि सक्नुहुन्न जस्तो लाग्छ होइन, मिडियाहरू भएन भने झुमिहाल्छ। त्यो कारणले त्यो चिज राम्रो हो। म चाहँदा चाहँदै पनि त्यो ठाउँमा पुगिनँ, तर मेरो व्यक्तिगत आवाज मेरो फेसबुक पेज मार्फत, इन्स्टा मार्फत त मैले पनि भनेको थिएँ कि पुनर्नियुक्ति होस् र सरकारलाई पनि राम्रो काम गरेको चोखिने मौका पनि होस् भनेर पनि मैले
मलाई विप्लव माओवादीको एकजना साथीले भन्नुहुन्थ्यो कि अब यार तपाईँलाई हामी आउनुहोस् हामी कहाँ भूमिगत हौँ भनेर कहिले भन्दैनौँ, बरु बिन लादेन भूमिगत हुन सक्थ्यो होला, अब तपाईँ सक्नुहुन्न भन्नुहुन्थ्यो कि। सोसियल मिडियाले यति चिनाइदियो कि सिआइडीहरू छोड्नै नपर्ने भयो।
त्यही त अहिले आएको तपाईँसँग आएको हो नि, तपाईँ यहाँ मलाई व्यक्तिगत भेट्नु आएको बेला यति
किनभने मलाई लाग्छ यो देशमा तपाईँपछि राजेश हमालज्यू पछि यो सेक्टरमा चिनिने मौका मैले पनि पाएँ होला,
भनेपछि तपाईँ त्यो बाहिर बाटो हिँड्नु सक्नुहुन्न।
सक्छु। किनभने अब मैले यहाँहरू जस्तै शत्रु कमाएको छैन, कसैले मेरो टपरीमा सिधा हालेको छैन, कसैको कर्कलोबारी फाँड्न मैले साँडे छोडेको छैन, त्यसकारण मलाई इजी नै छ।
हो
भनेपछि अब अलिक पछिल्लो समय चाहिँ गुनासोहरू पनि आयो, पुण्यजीले सडकमा गएर कुटाइ खाइरहँदा चाहिँ कलाकारको अलिक आवाज पुगेन, कुलमान घिसिङलाई सपोर्ट अलिक पुगेन भन्ने जनगुनासो नआएको चाहिँ पक्कै होइन।
होइन, उहाँको आवाज हाम्रै आवाज नै हो, फरक त्यो आवाज कहाँ समेत पुग्यो पुगेन भन्ने हो। कस्तो हुन्छ भने मान्छे सुतिरहेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, सुतेको नाटक गर्ने मान्छेहरूलाई उठाउन गाह्रो हुन्छ। सरकार त्यही प्रकारको छ होइन।
जे होस्, कुलमान घिसिङले गर्दा तपाईँका अधिकतम गीतहरू रेकर्ड हुने मौका अलिक छिटो पाए भन्न मिल्छ।
बिजुली त अवश्य, मलाई त लाग्थ्यो कि पहिले हाम्रो जलस्रोत प्रक्रिया छैन र यो उपभोग गर्न नपाएको होला र 18-18 घन्टा समेत लोड सेडिङ हामी सहन बाध्य छौँ। तर त्यो चिज जब कुलमान सर आउनुभयो त्यसपछि त्यसको घाम जस्तो छर्लङ्ग रह्यो कि हामीसँग प्रशस्त स्रोतहरू छन् र मैले सुनेअनुसार त उहाँ जस्तो हेक्का राख्दिनँ, ठ्याक्कै आकलन हेक्का कति 9 अरब घाटा भएको चाहिँ हाम्रो
नेपाल विद्युत होइन 34 अर्ब घाटा भएको नेपाल विद्युत प्राधिकरणमा 9 अर्ब नाफामा लगिदिनु भयो, आँकडा यो हो।
34 अरबलाई आज 9 अरबमा भनेपछि यस्तो व्यक्ति त अत्यन्त जन्मनुपर्छ र उहाँको सपोर्टमा हाम्रो सपोर्ट स्वत सम्झिदिनु होला।
आजभोलि अलि धेरै बत्ती जान थाले हो लाग्छ त्यस्तो तपाईँलाई? यो संयोग हुनसक्छ?
80 यो सकिने संयोग हो कि के हो, म त यस्तो पनि छु कि कुलमान सर नै आउनुपर्छ भन्ने होइन, कुलमान को सट्टा अर्को आए पनि बिजुली जानु भएन, किनभने हामीसँग प्रशस्त स्रोत रहेछ भन्ने चिज त थाहा भइसकिसक्यो। त्यही कारण
कुलमानको सट्टा फुलमान आए पनि शर्त यो हो कि बत्ती जानु भएन, कुनै 12 हातको टाँगाले त्यो धृष्टता गर्नु भएन।
बत्ती जानु हो,
तर आजकल चाहिँ यो कुलमानजीका फ्यान फलोवर बढी छन् कि क्या हो, विद्युत अड्डामा, बिजुली अड्डामा बेला बेलामा स्विच अफ गराएर कुलमानजीको आवश्यकता बोध गराउँछन्।
त्यो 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 हो र हामीले पनि त्यसको आवाज बुलन्द पुर्याउनु पर्छ र राम्रो मान्छेको अत्यन्त खाँचो रहन्छ देशलाई।
हजुर, अब म एकदम छोटकरीमा सरलाई सोध्छु, जस्तो सरले चाहिँ
उहाँलाई पनि सोध्न मौका दिने कि तपाईँ मात्रै सोधिरहने भन्ने
नै सोध्नुहोस् सोध्नुहोस् सोध्नुहोस्, उहाँ सोध्नै आउनुभयो
अरे म त जुनेलो पड्के जस्तो पड्किने चड्किने गरी छु, तपाईँहरूले मौकाको फाइदा उठाउनुहोस्।
ओके, मैले एउटा प्रश्न सोध्न चाहेँ। अब पुण्यजी पनि सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ, राजेश दाईको कुरै नगरौँ, राजेश दाईले त सबै दर्शकहरूलाई मुटुमा राख्नुभएको छ, उहाँहरू सबैको मनमा हजुर हुनुहुन्छ।
हो, एकदम चर्चित व्यक्ति। Thank you.
पुण्य गौतमको कमी कमजोरी पनि देख्नुभएको छ। मैले तपाईँको बोलीबाटै अलिअलि चाहिँ आकलन गरेँ, कतै अलिअलि चाहिँ नाटक हो कि जस्तो पनि लागेको चाहिँ रहेछ।
कुटाइ खाएको चाहिँ नाटक हो जस्तो लाग्यो मलाई। अब उहाँ पनि सेलिब्रिटी भइसक्नुभयो, त्यो कारणले प्रशासनले पनि अत्यन्त हातमा लिँदैन के, चिनेको मान्छे नचिनेको मान्छेले त लिनु पनि हुँदैन। हरेक मान्छेलाई स्वतः स्फूर्त चाहिने सबैको स्वतन्त्रता छ, अधिकार पनि छ, तर उहाँलाई यसो छुँदैन आए खुट्टा भाँच्यो भन्नुहुन्छ कि म हेर्छु
के हो त पुण्यजी? ल
पुण्य सर दुधको दुध
त।
ल छताछुल्लो बनाइदिनुहोस् यो विषयवस्तु।
पानीको पानी छुट्याउनु छ आज।
नाटक हो तपाईँले?
अब त्यो खुट्टा भाँचेको एक हप्ता निको नहुनुपर्ने हो नि त यहाँ होइन, ढाडै भाँचे जस्तो यसो
पुण्य गौतम प्रधान
अब
म बेहुला हो भन्दै हुनुहुन्थ्यो, बेहुला हुँदा पनि ढाड भाँचेको जस्तो गर्दै हुनुहुन्थ्यो। म हेर्छु
हजुर धन्यवाद।
के हो सत्यता? ल
पुण्यजी के हो यो नाटक हो तपाईँको?
यस्तो हो,
सकुशल लगाएर अर्काको स्पोन्सर्ड भेस्ट लगाएर यहाँ आउनु भएको छ, टी सर्ट लगाएर आउनु भएको छ,
ल त्यो पनि
त्यो पनि सब
त्यो पनि 2 दुना 4 अरे 5,
4 दुना 9, 4 दुना 9,
2 दुना 9,
2 दुना 9,
4
4
4 दुना 9।
दुना 9
दुना 9, 4 दुना 9।
9 8 हुनुपर्ने।
यी सबै कुरो प्याकेजमा जवाफ दिन्छु छोटकरीमा।
पुलिसहरूले पनि सिटिङ गरेको क्या, जग्गेबाट उठा भन्दै हुनुहुन्छ।
लहरो
जग्गीबाट उठा भन्दै थियो।
तान्दा पहरो गर्जिन्छ। पहिलो कुरो, द्वन्द्वकालमा सबैभन्दा बढी प्रहरी यातना भोग्ने मान्छे मध्ये म एक हुँला हो।
त्यो त त्यति बेला हो, त्यति बेला त नाटक पनि भएन होला।
त्यतिखेर यो औलो फुटेको छ, धेरै करेन्ट लगाइएको छ।
र अस्ति पनि म कुनै शिल्पी थिएटरको रङ्गमञ्चमा सडक नाटक, शिल्पी थिएटर वा अनाम नाट्य मण्डलीले सडक नाटक गरेको थिएन, जहाँ मलाई एउटा कुटाइ खाने पात्र बनाएर नक्कली पुलिसहरू खडा गरेर मलाई कुटिएको थियो।
करेन्ट लगाएर सबै त ठिक छ अहिले।
त्यो होइन होइन भन्न खोजेँ।
ए ए ओके ओके ओके।
त्यसकारण सडकमा पुलिसले चुम्बन गर्दैन, सुमसुमाउँदैन, बाबु ल भन्दैन। र एउटा लोककथाको स्याल जस्तो ढुङ्गा ढुङ्गामा घिसारो भने कम घिसारोस् भनेर आहा क्या मजा, आहा मजा भन्छ अरे के। अनि त्यसपछि चौरमा दुबोमा घिसारो भने आइया आथा आथा गर्छ अरे। म त्यस्तो स्वाङ्गे मान्छे पनि होइन, ढोङ्गी मान्छे पनि होइन, र मैले खुट्टो भाँचियो भनेको होइन। अब उत्तेजक थम्बनेल टाइटलले भ्युज प्रशस्त आओस् भन्ने म माथि असीम अनुकम्पा भयो।
सबै यहीँ छ है अहिले मार्ला फेरि अहिले साँच्चीकै ढाड भाँच लाने ए बाहेकको
ए उहाँहरू बाहेक हो है। फेरि एकचोटि के भएछ भने
होइन, चिच्याउँदा पुण्य सर तपाईँले चिच्याउँदा त्यस्तै भन्नुहुन्थ्यो मलाई, के अरे कटुवालको लट्ठीले हान्यो मेरो ढाड भाँच्यो मेरो
झ्यारापुटी पार्यो।
हो।
खुट्टा भाँच्यो भन्नुहुन्थ्यो।
कोटाबासको भन्नुहुन्थ्यो तपाईँले।
छोटाबासको।
होइन, त्यो त हो, घोडाको नटबल्टु खुस्किने गरी हाने हो। अहिले चाहिँ नटबल्टु राम्रैसँग फिट गरिसकेँ, धन्दा नमान्नुहोस्।
होइन, हान्नुभन्दा अगाडि नै तपाईँ धेरै आत्तिएर पछि भन्नु।
के तपाईँ यही चाहनुहुन्छ म महिनौसम्म पुलिसको पिटाइले थला परौँ, मुजिउँ? तपाईँहरू यही चाहनुहुन्छ भने तपाईँको यो चाहना आज म पुरा गर्न सक्दिनँ।
होइन, दुख्यो।
एकचोटि के भयो अरे भने किसुनजी, आदरणीय सन्त नेता, विचार फरक छ। एकचोटि किसुनजीलाई पत्रकारसँग खुब रिस उठेछ कि पत्रकार र वकिल, यो देशमा पत्रकार र वकिल जम्मै चोरै चोर हुन् भन्नुभएको छ। यसो हेरे पत्रकारको रूपमा रेवती रमणजी, वकिलको रूपमा चाहिँ हाम्रो राधेश्यामजीले घोसे मुन्टो लगाएर भुइँ कोट्याइरहेको देख्नु भएको छ। तर यसमा दुईटा अपवाद छ, पत्रकारमा रेवती रमणजी र वकिलमा राधेश्यामजी बाहेक सबै चोरै चोर हुन् भन्नुभएको छ क्या।
तत्कालै सेफ ल्यान्डिङ गर्नुभयो।
भोलि को अर्को आएर फेरि
यस्तो हो, यो मलाई त एउटा आशीर्वाद हो या श्राप?
त्यसो हो भने किसुनजीको बहाना पारेर तपाईँले वकिल र पत्रकारलाई चोर भन्न खोज्नु भयो।
होइन बाबा, पत्रकार र वकिललाई मैले त्यसो भने मलाई तीन जुनीहरू बाँच्न दिँदैनन्। त्यसकारण म त्यो मिसकल पनि गर्दिनँ, त्यो क्षेत्र मेरो होइन।
ए मिसकल।
मिसकल पनि गर्दिनँ के म। अब कुरा के छ भने अस्ति इन्सपेक्टर साहबले मलाई भन्नुभयो कि 21औँचोटिको लागि हिरासत यात्रा थियो, बेला बेलामा आइदिनुहोस् है पुण्यजी भन्नुभयो। मैले त क्या मिठो वचन बोल्नु हो भनेर चिया नै खुवाउँ कि जस्तो आएको थियो उहाँलाई। घर आएर सोचेको त उही हाम्रो एउटा जीवाले बाबु त कहिल्यै बुढो हुनु नपरोस् भनेर आशीर्वाद दिनुभएछ। पछि सोचेको त त्यो विष लड्डु रहेछ कि चाँडै मरेस् युवा अवस्थामा भनेको रहेछ कि। त्यो पटक पटक हिरासतमा आउनुहोस् भनेर त राम्रो कुरो भएन नि सर। यद्यपि यो ममा केन्द्रित भयो, मैले यति भनौँ कि कतिपय कुरा जीवनमा तपाईँलाई दुखिरहेको छ, चोट छ, यातना छ। चार्ली च्याप्लिन, म कलाकार होइन है फेरि यसको मतलब, जसको जुङ्गाबाट प्रभावित भएर एडोल्फ हिटलरले पनि पुतलीकट जुङ्गा राखेका थिए, तानाशाह एडोल्फ हिटलर। चार्ली च्याप्लिन रातभरि रुनुहुन्थ्यो र बिहानभरि हँसाउनुहुन्थ्यो। मान्छेका जीवनमा मान्छेलाई रोउनु पो भएन। यदि मेरा कुराले तपाईँलाई हाँस उठ्छ भने, तपाईँको रोग निको हुन्छ भने मैले त्यो गरिदिनु नराम्रो होइन, तर मैले हँसाउनको लागि काउकुती लगाएको छैन।
त्यो त
ल ताली बजाउनु हुन्थ्यो क्यामेरा।
जे होस् कुन दिनदेखि हामीले हास्य टेली श्रृङ्खलाहरूमा कमेडी पात्रको रूपमा देख्न नै सक्छौँ हामीले।
तपाईँको रोजगारी खोज्नु छैन मलाई।
तर एउटा कुरा है, पुण्य सर 18 गते सुटिङमा जाँदै हुनुहुन्छ अरे, तपाईँको रोल मोडलमा के म्युजिक भिडियो नै बन्दै हुनुहुन्छ अरे, यो कुरा लुकाउनु भयो नि तपाईँ?
18 गते मेरो मिटिङ छ।
सुटिङ कि मिटिङ?
के भन्नुभयो तपाईँले? मिटिङ छ मेरो।
भिजुअल मिटिङ हो सर,
सुटिङ भन्ने कुरो त कलाकारले गर्नुहुन्छ, मिटिङ हो मेरो।
ठाउँको ठाउँ फसाउनु पनि तपाईँले
फसाएको होइन, मैले मिटिङ भन्छु, तपाईँ सुटिङ सुन्नुहुन्छ, मेरो के लाग्छ यसमा?
भिजुअल मिटिङ हो कि सिरियल मिटिङ हो, कस्तो मिटिङ हो
सबै कुरो भनी भने ती क्यामेरा तेर्सिन्छ, मिटिङै पुरा हुँदैन नि।
पक्कै पनि। अब
50,000 रुपियाँमा त एग्रिमेन्ट गरिएको छ भनेर हल्ला छ नि बजारमा।
तपाईँसँग
होइन, त्यो भिडियोको लागि।
हल्लाको पछाडि लाग्ने,
दाइको अगाडि किन लुकाउनु भयो भनेर।
जे होस्
गुन्द्रुकको झोलमा इज्जत फ्याँक्दैन पुण्य गौतमले।
सर? धेरै माथि पुगिसक्नु भयो।
ल अब कुराकानी टुङ्ग्यौँ होइन लगभग।
हजुर,
पक्कै पनि विशेष विशेष गरी धेरै धेरै धन्यवाद भन्छु।
सरमा केन्द्रित हौँ अलिकति।
thank you.
आजको man of the match, talk of the town आदरणीय राजेश पालज्यूमै केन्द्रित गरौँ।
दाइ, कहिलेकाहीँ पुण्य सरको अन्तर्वार्ता हेरेर मुसु मुसु हाँसेका क्षण कतिका छन्?
मलाई त्यो फ्यान्सहरूले पठाइदिनुहुन्छ कि, र कहिलेकाहीँ चाहिँ उहाँ अत्यन्त खुल्ला पाना जस्तो लाग्छ कि व्यक्तिगत कुरा नगरौँ भन्ने चाहिँ खालि त्यो उमा आएको संयोगमा आएको कि रामकृष्णजीको कुरा भइरहँदा चाहिँ राजेशपाल राई जस्तो हुनुपर्छ, बिहा पनि गरेन त्यो कारणले ऊ ठिक छ भने जस्तो पठाइदिनु भएको थियो।
मैले बोलेको छु।
उहाँ चाहिँ खुला किताबै हुनुहुँदो रहेछ तर
यो मलाई सरको यो नाममा राजेश पायल राई, पहिला पहिले पायल पनि थर होला भन्ने, राई कोही खालिङ हुन्छन्, कोही के हुन्छन् होइन, दुमी हुन्छन् भने जस्तै।
तर यो पायल भनेको अर्थ चाहिँ अझसम्म मैले सरको मुखारविन्दबाट नसुनिकन सन्तुष्ट हुन सकिनँ।
यो पायल त चाँप जस्तो नै हो एक हिसाबले होइन, तर यसको सुन्दर आवाज छ र यसको सुन्दरता महिलाहरूलाई जति सुन्दरता देखाउनुको लागि यसले ठुलो सहयोग गर्छ, भूमिका गर्छ।
ए हजुर,
सङ्गीतमा यो नामले त्यसरी नै भूमिका निभाओस् भन्ने हिसाबले त्यो सानोमा राखिएको नाम हो। त्यति बेला लहट पनि थियो कि हामीहरू उपन्यास पढ्थ्यौँ, के अरे अच्छाराई रसिक, धेरै प्रकाश कोविदहरू होइन, अनि
ए टाइटल हजुर, हो आँसु दिएर मोती बटुली हार भएन जित, हाँगाबाट झरेको फुलले भुल्न सकेन प्रीत भन्ने थियो नि प्रकाश कोविदको।
थाहा भएन जित। तपाईँलाई थाहा नहुने चाहिँ केही पनि छैन होइन?
युधीर थापा कोविद त पढ्नै पर्थ्यो कता
होइन, पढ्न चाहिँ राम्रो पढ्नुहुन्छ
म त विद्वान नै हो नि।
कताबाट।
उहाँ, एकदम मजाले पढ्नुहुन्छ, त्यो कारणले एकदमै अत्यन्तै।
ए सबै थाहा हुन्छ।
अनि मैले जस्तो अरूले कति विश्वास अविश्वास जे गरून्, मैले चाहिँ आफ्नो टाइटल विश्वास राखेको छु।
ए विश्वास हो तपाईँ?
म विश्वास हो।
पुण्य गौतम।
पुण्य।